ए मौन पशुपति, हरेक दिन हरेक साँझ चोखो पञ्चामृतमा स्नान गर्दै ठिङ्ग उभिएर मुसुक्क हाँस्दै भन्छस् होला है, अन्त्य त यही हो। तँलाई चोखो पारेको पञ्चामृत सानो बाटो हुँदै त्यो ब्रह्मनालमा आउँदा मरेका जीव आत्माहरूलाई अर्पण गर्दै गर्दा रोइरहेकी आमा, श्रीमती, बहिनी, छोरा छोरी अनि शुभचिन्तकहरू, तँलाई हेर्दै आरती सुनेर खुसी हुने लामहरू, तेरै काखको छेउमा प्रेम विलाप गर्नेहरू, घर परिवार चलाउन पानी चिया बेच्नेहरू, बच्चालाई दुध खुवाउन शरीर बेच्नेहरू, क्रिया बस्नेहरू, सास कतिखेर जान्छ भनेर घाटे वैद्यको छेउमा अनिन्द्रामा बस्नेहरू, जिन्दगीदेखि हरेस खानेहरू, गाँजा र चरेस खानेहरू, जिन्दगी बुझ्नेहरू, कोही नभएकाहरू, कोही भएकाहरू, सपना भएकाहरू, विपनामा रमाउनेहरू, धेरै हुनेहरू, थोरै हुनेहरू, हुँदै नहुनेहरू, दिमागिक रूपमा अशक्तहरू, सबै हेरिरहन्छस्। ए मौन पशुपति, मलाई लाग्छ जीवनमा सुख पनि आउँछ, दुःख पनि आउँछ, तर के हो सुख, के हो दुःख? यसो सोध्छु अनि सोध्दछु, भगवान तँ अझै मौन छस्?
2081 साल सिङ्गो नेपाली सिनेमा क्षेत्र फिल्म पूर्णबहादुरको सारङ्गी र विजय बरालकै फेरि फेरिमा घुम्यो। गएको वर्ष बराल अभिनीत डिग्री माइला, आँखा, पूर्णबहादुरको सारङ्गी, बेहुली फ्रम मेघौली, ला शरणम, अन्जिला र राजागञ्ज गरी 7वटा फिल्म रिलिज भए, जसमध्ये पूर्णबहादुरको सारङ्गी नेपाली बक्स अफिसबाट मात्रै झन्डै आधा अर्ब कलेक्सन गर्दै अल टाइम ब्लकबस्टर फिल्म बन्यो। एकातर्फ सुपरस्टार मानिएका अभिनेता तथा कलाकारका फिल्मलाई दर्शकले नपत्याउँदा 2081 साल निर्माताका लागि सुपरस्टार कास्ट गरिएका फिल्मले निराश बनाएको वर्ष बन्यो। अर्कोतर्फ नेपाली रजतपटले नयाँ सुपरस्टारका रूपमा बराललाई पायो, कारण उनले पूर्णबहादुरको सारङ्गी मार्फत स्टारको टाउकोले होइन, कथा र कलाकारले निभाएको चरित्रको स्तरका आधारमा दर्शकले फिल्मलाई पत्याउने हुन् भनेर प्रमाणित गरिदिए।
लाग्यो 13 वर्ष लाग्यो।
किन यत्रो समय लाग्यो?
विश्वास होला, अब चरित्रप्रतिको विश्वास होला, एउटा मार्केट होला, हुन्छ नि त, दिएपछि लिने सिद्धान्त हुन्छ नि त, इकोनोमिकको आफ्नो रुल छ, गएपछि आउनुपर्छ वापस भन्ने होला नि त। मार्केटमा एक्टरको भ्यालु होला, तर कोही एक्टरले लिड गरिसकेपछि यसबाट कमाइ हुन्छ हुँदैन भन्ने दोधारको अवस्था हो नि त। अब म त एक्टरको हिसाबमा त आफूलाई प्रमाणित गरेको होला, कमाइको हिसाबमा त म पहिलोचोटि त पूर्णबहादुरको टाइटल पाइरहेको छु, यसबाट बरु थाहा होला मेरो के हो छ, कति उ गर्छ।
हो।
मलाई लाग्छ अबको समय चाहिँ कथाले बोक्ने हो, पात्रले बोक्ने हो, चरित्र बोक्यो भने चाहिँ सिनेमा हुन्छ होला जस्तो पनि लाग्छ। तर मेरो लागि चाहिँ यत्रो टाइम लाग्नुको कारण चाहिँ एउटा त मेकरको विश्वास पनि हो, विजय बरालले यतिको सक्छ कि सक्दैन भन्ने पनि हुनसक्ला। कमिक वेमा मलाई मन पराइरहनु भएको छ अडियन्सले भनेर त्यही पेसमा त्यो एउटा स्टेरियो टाइप हुन्छ नि, त्यसैमा युज गर्न खोज्नु उहाँहरूले खोज्नु भयो होला सहज, त्यो चाहिँ कम्फर्ट जोन हो, उहाँहरूले कम्फर्ट जोन युज गर्नुभएको, धेरै गाह्रो किन पर्ने, पेमेन्ट गर्ने काम यो यो चाहिएको कुरा गराउने, यसरी कुदाउन उसलाई भन्ने टाइपको सोच्नु भयो होला। तर फरक भूमिकामा गर्न सक्छु भनेर त मैले दुई चारवटा काम गरिरहेको छु, सक्छु पनि, त्यो समस्याको कुरा होइन। तर टाइम चाहिँ लाग्यो, तर केही छैन, म मेच्योर्ड भएँ।
बजारमा कलाकारको आफआफ्नै भ्यालु होला, तर उसले लिड गरेपछि यसबाट कमाई हुन्छ कि हुँदैन भन्ने कुरा पनि होला। त्यसैले पूर्णबहादुरको सारङ्गी मार्फत परीक्षा दिएको हुँ। फिल्म रिलिजको अघिल्लो दिन मात्र बरालले शिलापत्र स्टुडियो मार्फत भनेका थिए। उनको त्यो परीक्षालाई दर्शकले जुन अङ्क दिए त्यसको अनुमान निर्माण पक्ष बराल आफै वा अरू कसैले पनि गरेकै थिएन।
खानपिनका कुरा होलान्, बसाइका कुरा होलान्, भोगाइका कुरा होलान्, दुःखका कुरा होलान्, यी सबै दुःख भए। तर त्यो दुःखले बनेको जुन सिकाइ, दुःखले जुन तयारी थियो, त्यो तयारीको सफलता अहिलेको अवस्था। म सफल भएँ भन्दिनँ, तर मैले चाहेको कुरा पुरा गरेँ, त्यो मेरो लागि त्यही सफलता हो। तर हेर्नेको लागि यो सफलता देखिन्छ, तर त्यसको पछाडि जुन कुराहरू तयारी हुन्छ त्यो चाहिँ सकसपूर्ण नै हुन्छ। किन? एउटा त जुन बेलासम्म मैले केही कुरा पाउँदिनँ त्यो बेलासम्म म बडा मेहनत गर्छु, बडा मेहनत गर्छु। हामी जहिले पनि कुनै कुरा पाउनुभन्दा अगाडि बडा मेहनत गर्छौँ, जब पाउँछौँ नि त्यसो छोड्छौँ, छोडेपछि के हुन्छ, हामी कम्फर्ट जोनमा हुन्छौँ अनि सहज बाटो अपनाउन थाल्छौँ, फेरि हामी कहिलेकाहीँ झर्न खोज्छौँ। किन? हामीसँग फेरि तयारी कमी हुन्छ, किन भोकाबुलरी जति छ त्यति त बोल्ने हो हामी तपाईँले, होइन? जति पढ्छौँ त्यति बोल्न सक्ने स्पष्टता त्यसरी आउने हो नि त। त्यो हिसाबले सोचिरहँदा चाहिँ त्यो दुःख भोगाइलाई चाहिँ अहिले म आनन्दको रूपमा लिन्छु। अहिले चाहिँ म यसो सोध्छु क्या, सफलता असफलता भन्दा पनि जीवन चाहिँ सहजतामा बाँच्नुपर्छ जस्तो लाग्छ। त्यही भएर त्यो बेलाको दुःख भोगाई चिन्ता, जुन समय गुजारियो, मण्डलाको त्यो माथि बसियो, साथीभाइ रमाइलो गरिन्थ्यो, यता काम गरिन्थ्यो, अर्कोतिर कुदिन्थ्यो, यता कुदिन्थ्यो, होइन, त्यो दुःखलाई चाहिँ पोलिस गर्दै गर्दै त्यही दुःखको कुराहरू या त्यो इमोसनल मेमोरीहरू, ती सबै कुराहरूले चाहिँ अभिनयमा सहजता बनाउने काम गर्दै गयो अभिनयको लागि चाहिँ।
उनको त्यो परीक्षाले सिङ्गो नेपाली फिल्म क्षेत्रमा नयाँ इतिहास रच्यो। बराल अभिनीत पूर्णबहादुरको सारङ्गीले स्टारको टाउको बिना फिल्म नै चल्दैन भन्ने नेपाली फिल्मकर्मीको सोचलाई गलत साबित गरिदियो। यसलाई यसरी भन्न पनि सकिन्छ, बरालले स्टार बिना फिल्म चल्ने मात्र होइन, सुपरहिट नै बन्न सक्छ भन्ने भाष्य स्थापित गराइदिए। करिब 1.5 दशक लामो अभिनय करियरमा बराल स्वयंका लागि गएको वर्ष अभिनय करियरकै टर्निङ पोइन्ट बन्यो। सिनेमा वृत्तमा मात्र नभएर मिडियामा उनकै नामका समाचारका हेडलाइन चलाउने होड देखियो। एक दशकअघि फिल्म कबड्डी मार्फत सीमित दर्शकमा चिनिएका बराल आफै एकाएक ठूलो मासमा चर्चित बने। आजसम्म पनि राज्यले उद्योगको रूपमा नस्वीकारेको फिल्म क्षेत्रको एउटा प्रोडक्टमा दर्शकको ओहिरो लाग्ला र फिल्मले आधा अर्ब कमाउला भनेर कसले पो सोचेको थियो र? गएको वर्ष 62वटा नेपाली र 65 विदेशी फिल्मसहित 143वटा फिल्म प्रदर्शनमा आए, जसमध्ये चैतको अन्तिम साता प्रदर्शनमा आएका बसन्त, पिताम्बर र कर्मा यी तीन फिल्मलाई छोडेर हेर्दा 59वटा नेपाली फिल्मले यस वर्ष कुल 1 अर्ब 80 करोडभन्दा बढी कमाई गरिसकेको बक्स अफिसको तथ्याङ्कले बताउँछ। एकै वर्ष नेपाली फिल्मले 1.5 करोडभन्दा बढी कमाई गर्नुमा सबैभन्दा ठुलो योगदान पूर्णबहादुरको सारङ्गीकै देखियो। विजय बरालले मुख्य चरित्र निर्वाह गरेको पूर्णबहादुरको सारङ्गीले नेपाली बक्स अफिसबाट मात्र 46 करोड 80 लाख ग्रस कमाई गरेको बोर्डको तथ्याङ्क छ, जुन 81 सालको दोस्रो धेरै कमाउने नेपाली फिल्म 12 गाउँको कमाईभन्दा 26 करोड 80 लाख रुपियाँले धेरै हो। 12 गाउँको कमाई करिब 20 करोड ग्रस रहेको छ। नेपाली बक्स अफिसका लागि अल टाइम ब्लकबस्टर पूर्णबहादुरको सारङ्गीको कमाई हालसम्मको ऐतिहासिक कमाई हो। पूर्णबहादुरको सारङ्गीले जुन ऐतिहासिक कमाई गर्ने नेपाली फिल्मको कीर्तिमान बनाएको छ, यो कीर्तिमान सजिलै तोडिने देखिँदैन। निर्देशक तथा फिल्म क्षेत्रको आलोचनात्मक टिप्पणीकारका रूपमा परिचित केपी पाठक यो कीर्तिमानीलाई नेपाली फिल्म क्षेत्रको सुनामी मान्छन्। फेरि यस्तो सुनामी आउन एक दशक लाग्न सक्ने बताउँछन्।
बजार रहेछ भन्ने कुरा चाहिँ अलिकति अलि हुइम माहौल क्रिएट गर्न सक्यो भने चाहिँ रहेछ भन्ने कुरा चाहिँ दसैँमै देखिया हो। तिनवटा फिल्म चल्दाखेरि पनि तिनवटा फिल्मले पनि पहिला 50-60 करोड कमाएकै हो सेम टाइम।
हो नि,
अर्को टाइममा पूर्णबहादुर सारङ्गीले कमायो। तपाईँले यसो हेर्नु भने यो सुनामी चाहिँ झन् झन् दशक दशक अथवा 5-7 वर्षमा आउने कुरा हो, सधैँ आउँदैन यस्तो। जस्तो मान्नुहोस् तपाईँ कोहिनुर पछि कोहिनुर जतिखेर असाध्यै उछाल गयो, कुनै कारणले गयो होला होइन, किन त्यो बेला पनि फिल्म डाउन हुनु हुन लागेको थियो होइन।
संवेदना पनि थियो होला।
त्यसपछि अर्को कालखण्डमा आयो, त्यसलाई चाहिँ फलो गर्न छक्का पन्जाको सिरिज आइपुग्यो होइन।
हो,
छक्का पन्जा सँगसँगै फेरि अर्को हाम्रो चाहिँ कबड्डी आयो हो।
कबड्डी कबड्डी
कबड्डी र छक्का पन्जा करिब करिब दुईवटा चाहिँ अब अहिले उहाँले के चाहिँ एउटा ब्रान्ड, एउटा चाहिँ दर्शकको विश्वास, मेकरप्रतिको विश्वास, टिमप्रतिको विश्वासले कमाउनुहुन्छ। नभए इन्डिपेन्डेन्टली भन्ने कमाउने भनेको त सिक्वेलभन्दा बाँकी त्यो पूर्णबहादुर सारङ्गी हो, जुन चाहिँ हामीले सुरुमा देख्यौँ भने दुई दिन त झन्डै झन्डै बस्न लागिसकेको फिल्म थियो। त्यो सुनामी आउनलाई त केही न केही त हुनुपर्दो रहेछ नि त, भने थाहा छैन। फेरि अर्को यो सुनामी फेरि कहिले आउँछ, 10 वर्ष लाग्छ कि 5 वर्ष लाग्छ कि। तर फेरि अहिले धेरै निर्माताहरू यसरी अब सर्भाइभ गर्नु भएको छ नि, अब सबैले फिल्मै बनाउने, पुराना निर्माताले फिल्म बनाउने, नयाँ पनि आउने, सबै आउने, सबै आउने। यसो गर्दाखेरि फिल्म इन्डस्ट्री चेट हुनेवाला छ।
तर पूर्णबहादुरको सारङ्गीकै कारण मात्र सिङ्गो 2081 साल नेपाली फिल्म क्षेत्र बरालकै पेरिफेरीमा घुमेको भने होइन। पूर्णबहादुरको सारङ्गीलाई छोडेर हेर्ने हो भने पनि बराल अभिनीत अन्जिला चैत अन्तिम साताको तथ्याङ्क अनुसार सबैभन्दा धेरै कमाउने फिल्मको 5औं स्थानमा छ। चैत अन्तिम सातासम्म 7 करोड 50 लाख ग्रस व्यापार गरिसकेको अन्जिलाले अझै दर्शकको राम्रो साथ पाइरहेकै छ। त्यस्तै चैत अन्तिम साताको तथ्याङ्क अनुसार लास्ट शरणम 4 करोड 34 लाख रुपियाँ ग्रस कलेक्सन गर्दै गत वर्ष सर्वाधिक कमाउने फिल्मको 10औं स्थानमा अटाएको छ भने बेहुली फ्रम मेघौली, डिग्री माइला, राजागञ्जले पनि दर्शकको राम्रो साथ पाए। 12 वर्षअघि छड्के फिल्मबाट नेपाली फिल्म क्षेत्रमा डेब्यू गरे पनि कबड्डीमा निभाएको बिके चरित्रबाट आम दर्शकमा चिनिएका बराल रजतपटका अब्बल कलाकार हुन्।
विशेष त सहायक भूमिकामा देखिने बरालले मुख्य चरित्र निर्वाह गरेको पहिलो फिल्मले नै नेपाली रजतपटमा नयाँ इतिहास रच्यो। त्यसअघि साइड रोल खेल्ने बरालको पूर्णबहादुरको सारङ्गी हिट भएपछि थुप्रै गसिप पनि चले, जसमध्ये एक उनको पारिश्रमिकको विषय थियो। पूर्णबहादुरको सारङ्गीमा 5 लाख रुपियाँ पारिश्रमिक लिएका उनले फिल्म बम्पर भएपछि पारिश्रमिक 10 गुणा बढाएर 40 लाख पुर्याए भन्ने गसिपले निकै चर्चा पायो। यद्यपि उनी स्वयं भने आफूले पारिश्रमिक बढाएर 40 लाख पुर्याएको विषय स्वीकार्दैनन्। समग्रमा 2081मा फिल्म पूर्णबहादुरको सारङ्गीले ऐतिहासिक रेकर्ड दर्ज गर्यो। त्यसैले उक्त वर्ष चलचित्रका लागि स्मरणीय वर्ष बनेर गएको छ, जुन स्मरणसँग विजय बराल प्रत्यक्ष जोडिएका छन्। पछिल्लो समय फिल्म जनै हराएको बाहुनमा व्यस्त बराल भन्छन्, गएको वर्षले नेपाली फिल्म क्षेत्रलाई नै नयाँ सम्भावना देखाएर गएको छ। यो हामी सबैका लागि उत्साहको कुरा हो।
अब म यस्तो घडीमा अडिया छु अहिले, ठ्याक्कै 12-13 वर्षपछि प्रमुख चरित्रमा छु। योबाट उता जाँदै गर्दा म प्रमुख चरित्र मात्र गर्छु या सहायक गर्दिनँ या अरू चरित्र गर्दिनँ भन्ने छैन, सबै गर्छु। अब गर्दाको अवस्था के हुनसक्छ भने स्क्रिप्ट हेर्ने, स्क्रिप्टको त्यो पात्रले त्यो सिनेमालाई कसरी असर गर्छ, के गर्छ, सबै कुरा हेरेर गर्छु होला पहिलो चरणको कुरा। त्यो पनि टेन्सन छैन, नगर्ने भन्ने त छँदै छैन। कामै एक्टिङ गर्नु म जस्तो भयो भने चरित्र निर्वाह गर्नु छ, जस्तो तस्तो तरिकाको भयो भने मतलब भएन, तर हेरेर। दोस्रो कुरा नाटकका कुरा, पहिलेभन्दा नाटक मैले कम गरिरहेको छु। अबको समय वर्षमा 2टा नाटक भयो भने गर्छु, त्यसले मलाई टोनिक इनर्जाइज गर्ने काम गर्छ।
2081 सालमा त पूर्णबहादुर बनेर लाखौँ दर्शकलाई रुवाउनुभयो। 82 सालमा चाहिँ तपाईँलाई दर्शकले कुन रूपमा देख्न पाउँछन् नि भनेर सोधेको प्रश्नमा बराल थप्छन्, अहिले चलचित्रको स्क्रिप्ट हेरेर र फिल्म छानेर मात्र साइन गर्न थालेको छु, तर पूर्णबहादुरको सारङ्गीपछि व्यस्तता निकै बढेको छ। मेरो लामो तयारी र मेहनत, दर्शकको साथ र मायाकै कारण यहाँसम्म आइपुगेको हुँ भन्ने लाग्छ। मेहनत र सिकाइ कहिल्यै छोड्ने छुइनँ, दर्शक निराश हुने काम पनि गर्दिनँ।